त भिडियो त प्ले भएर हिँड्छ त मिजु।
भयो भयो, छोडिदिनु, राम्रै भयो।
हेलो गाइस, फाइनली यहाँ चाहिँ हैन बहुत पानी परिरहेको अवस्था छ हैन। यहाँ चाहिँ धेरै पानी परिराखेको छ। अनि आज चाहिँ मेरो बुढीको बर्थडे थियो, मैले चाहिँ बर्थडे विस गर्न बिर्सेको थिएँ। अनि पहिला चाहिँ हल्का फेरि म केही दिनपछि मेरो बुढीलाई बर्थडे विस गरेको थिएँ। अनि मेरो बुढी चाहिँ आज मदेखि हल्का रिसाएको जस्तो मैले फिल गरिरहेको छु होइन, रिसाएको जस्तो अवस्था छ। म अब कामबाट काम सकेर आएको छु र म मेरी बुढी हुन जान्छु भित्र, के गर्छु है त। म मेरी बुढी हुन भित्र जानेछु र यो भिडियो तपाईँहरूले हेर्दै गर्नुहोला र मेरो बुढीको आज के आउँछ त है त। जानेछु मेरी बुढी हुन। मेरो बुढीले चाहिँ आज मलाई चाहिँ कस्तो, मेरो बुढीले चाहिँ आज चाहिँ होइन के चाहिँ गर्छिन् त हेरौँ। मेरो बुढीको बर्थडे विस गर्न म बिर्सिसकेको थिएँ। ओहो, मेरो बुढी चाहिँ ए हेर्नुहोस् यहाँ मस्तसँग बसेको अवस्था छ। मसँग आज रिसाइरहेको छिन्, मलाई जहाँसम्म लाग्छ मेरो बुढी। बुढी तिमी रिसाइछौ मसँग आज? देख्नुहोस् गाइज होइन, मेरो बुढी चाहिँ जहिले पनि मैले मेरो बुढीको बर्थडे विस गर्न बिर्सिराखेको हुन्छु। त्यही भएर मेरो बुढी आज मदेखि धेरै रिसाएको छिन्। अब मैले हेर्नुहोस् गाइज कसरी पकाउँ होइन। मेरो बुढी आज रिसाएछ मसँग। ए हेर्नुहोस् कसरी रिसाइरहेको छिन्, हेर्नुहोस् त, हेर्नुहोस् त। आज मेरो बुढीको birthday, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you my dear Nila, happy birthday to you. Guys अब हामी चाहिँ सानो एउटा केक काट्नेछौँ है। केक काट्नको लागि हामी हाम्रो माथिको घरमा जानेछौँ। हामीले चाहिँ यहाँ केक काटिसकेका छौँ होइन। अब चाहिँ मेरो बुढीले चाहिँ अब होइन यसो अब ल मेरो बुढीलाई चाहिँ धेरै धेरै उयो बनाउनु पर्छ ल। अब धेरै धेरै मेरो बुढीलाई होइन ल अब मेरो बुढीलाई चाहिँ धेरै धेरै ज्ञानी बन्ने मेरो बुढी है, सधैँभरि अब खुसी हुनु। ल अब हाम्रो मिठुलाई खुवाइदिउँ त।
दुष्टबाट राम्रो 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 हुँदै हुँदै हामी के हो त धार्मिकतामा आयौँ। अनि त्यो अन्धकारबाट हामी के हौँ त हामी उज्यालोमा आएका छौँ। हामी परमेश्वरले भन्नुभएको छ तिमीहरू चाहिँ ज्योतिका सन्तान हौ भनेर है। मत्तीको पुस्तकमा हामी हेऱ्यौँ भने आउँदछ त्यहाँनिर। आज दुष्टको चाल चाहिँ अन्धकार जस्तो हो, तर धर्मीको चाहिँ चम्किलो चम्किलो चहकिलो बत्ती जस्तै हो है। अनि हे मेरो छोरो, मेरो कुरामा ध्यान दिए, मेरा वचनहरूलाई राम्ररी सुन। अनि के भन्नुभयो त परमेश्वरले? हे मेरो छोरो, छोरालाई मात्रै नभएर छोरी सबैजनालाई, जति परमेश्वरलाई हामी परमेश्वरलाई पाएका छौँ सबैलाई परमेश्वरले के भन्नुभएको छ त? हे मेरो छोरा छोरी, मेरो कुरालाई ध्यान दे, मेरा वचनहरूलाई राम्ररी सुन, अनि ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राख है। किनकि त्यहाँनिर हृदयभित्र हामी राखेर छोड्यौँ भने चाहिँ हामी जस्तो हाम्रो हृदयमा त्यो वचन हामी रोप्यौँ भने हामीलाई हरेक समस्या, हामीलाई बाधा परीक्षा आउँदाखेरि हामी त्यो कुराले चाहिँ अन्धकारका शासनहरूलाई, अन्धकारको शक्तिहरूलाई हामी के गर्न सक्छौँ त तोड्न सक्छौँ। सान्त्वना निहित छ वचन, त्यो प्रेम पत्र हो भन्ने भजन हामी गाउँछौँ नि। अनि हामी चाहिँ स्वस्थ हुनको निम्ति, हाम्रो शरीरमा स्वस्थ नै कि हाम्रो आत्मामा स्वस्थ हुनको निम्ति चाहिँ परमेश्वरको भोजन अथवा वचन चाहिँ हामी खायौँ भने हामी तृप्त हुन्छौँ, अनि हामी बलियो हुन्छौँ, साहसी हुन्छौँ। अनि त्यो चाहिँ हामीलाई हाम्रो आत्मालाई चाहिँ स्वस्थ राख्दछ क्या। जब हामी हाम्रो आत्मामा चाहिँ वचन खाँदैनौँ, अनि हाम्रो आत्मामा चाहिँ हामी वचनलाई लिँदैनौँ, हामी चाहिँ के हुन्छ त एउटा रोगी हुन्छौँ। जब हामी परमेश्वरको वचनलाई खान्छौँ, तृप्त हुन्छौँ, अनि हामी चाहिँ एउटा स्वस्थ मान्छे चाहिँ, निरोगी मान्छे चाहिँ।